Hello everyone, good morning from Khurkot. अहिले हामी खुर्कोटमा आइरहेको छौँ। आज चाहिँ हामी यहाँहरूलाई धरान लिएर जानेछौँ। काठमाडौँदेखि आएको थियौँ। काठमाडौँदेखि आउनलाई धेरै ठाउँको भिडियोहरू हामीले अपलोड गरिसक्यो, बाटोको लोकेसनहरू दिइसक्यो हुनाले खुर्कोटमा आइपुग्यौँ। खुर्कोटको पुल हो यो यतापट्टिको। यताबाट आउँदाखेरि हामी यताबाट काठमाडौँबाट आएका थियौँ। अब यहाँबाट अर्को बाटो एउटा छ, यहाँ हलेसी पल्टोमा जान्छ भने आज हामी त्यता जाँदैनौँ। अब यताबाट सिधै तराईबाट मदन भण्डारी राजमार्ग भन्छ रहेछ, बिबी राजमार्गमै छौँ, त्यहाँबाट जानेछौँ। साथमा रहनु होला। एभ्री वान, अहिले गुड मर्निङ फ्रम खुर्कोट। हामी खुर्कोटमा छौँ। र खुर्कोटको पुल हो यो आएर देखिरहेको। यताबाट आएका थियौँ हामी काठमाडौँबाट। अनि यताबाट एउटा यो बाटो छ, यहाँ यतापट्टि जाने चाहिँ यो तराई जाने बाटो हो। यो यहाँबाट चाहिँ हामी आज धरान जानेछौँ। साथै यसरी यतापट्टि यो चोकबाट यतापट्टि एउटा बाटो देखिन्छ, त्यो बाटो चाहिँ ओखलढुङ्गा, हलेसी, पटाङ जाने बाटो हो। अब यो यता नगइकन आज हामी यताबाट यो बाटो तराईको बाटो हुँदै अहिले बिबी राजमार्गमा छौँ हामी। अब मदन भण्डारी राजमार्गमा हुँदै धरान जानेछौँ। साथमा रहनुहोला, सम्भव भएसम्म यहाँसँग अपडेट रहनेछु। हेलो एभ्री वान, अहिले हामी धरान जाने क्रममा यहाँ खनिया खर्क भन्ने ठाउँमा आइपुगेका छौँ। एउटा साइनबोर्ड पनि छ यहाँ, खनिया खर्क बजार व्यवस्थापन समिति भनेर बोर्ड पनि रहेछ। यताबाट हामी आइरहेको छौँ, खुर्कोटबाट आएर आउने बाटो हो। यसरी यहाँ एउटा बाटो आउँछ, गाउँतिर जाने बाटो एउटा। अनि यहाँ पुरै जुनारै जुनार व्यापार रहेछ यहाँ। जुनारको सिन्धुली जिल्लाको जुनारको राजधानी भन्ने चिन्ह रहेछ यसलाई। साथीहरू साथमा रहनुहोला। यहाँलाई आज धरान पुऱ्याएरै छोड्ने, धरान बजार। साथीहरू हेर्नुहोस्, जुनार जुनारै जुनार, यहाँ जुनारको राजधानी भनेर भन्दो रहेछ यसलाई। सिन्धुली जिल्लाको खनिया खर्क भन्ने ठाउँ यो हो। यहाँ चाहिँ हेर्नुहोस् जुनार फर्सीहरू पनि यस्तो यस्तो छ। जुनारको राजधानी अरे यो चाहिँ चिन्ह रहेछ। हेर्नुहोस् जुनारै जुनार बेचिरहेको छ। यहाँ जुनारदेखि लिएर सबै फलफुलहरू पनि राखिरहेको छ। जुनार कति किलो कति हो साउजी? 80 रुपियाँ किलो है। अनि यो अर्को यो के भन्छ यसलाई चाहिँ? किवीलाई चाहिँ कति हो? 250 है। हस्, धन्यवाद। हेलो साथीहरू, फाइनली हामी सिन्धुली गेट जाने बाटोमा आइपुगेका छौँ। खनिया खर्कबाट माथि आउने बाटो यो, यहाँबाट हामी आएका थियौँ। यो चाहिँ सिन्धुली गढी प्रवेश गर्ने बाटो रहेछ, यहाँ गेट रहेछ, त्यहाँबाट सिन्धुली गढी पुग्न सकिन्छ। अब हामी सिन्धुली गढी नगइकन अब यताबाट सिधै सिन्धुली हुँदै उता धरान जानेछौँ। साथमा रहनु। हेलो एभ्री वान, हामी धरान जाने क्रममा यहाँ सिन्धुलीको सेल्फी डाँडा र ऊ माथि चाहिँ गढी डाँडा भनेर लेखिरहेको छ। सेल्फी डाँडा भन्ने पनि त्यस्तो रहेछ। मान्छेहरू सेल्फी खिच्दैछन् त्यहाँ माथि। अहिले म त्यहाँ जान्छु। हेर्नुहोस् यसरी चाहिँ सेल्फी खिच्दैछन् त्यहाँ। हेर्नुहोस्, साथमा रहनु होला यहाँहरू। सिन्धुली जिल्लाको सेल्फी डाँडा भन्ने ठाउँ यस्तो रहेछ। सेल्फी खिच्ने मान्छेहरू यसरी बसिरहेको भएको छ, परिदृश्यहरू यस्तो देखिन्छ। अनि यतापट्टि हेर्नुहोस्, युद्ध लडेको सम्झनामा होला सायद सेनाहरूको टुकुटी देखाइरहेछ। यो माथि चाहिँ गढी डाँडा भनेर लेखिरहेछ। यस्तो रहेछ हेर्नुहोस्, साथमा रहनु होला। वीर योद्धाहरूको यसरी चाहिँ राखिरहेछ। हेर्नुहोस्, वीर योद्धाहरूको गढी दरबारहरू यो युद्धको बेलामा तत्कालीन यहाँ सिन्धुलीगढी युद्धको बेलामा यस्तो भएको रहेछ। हेर्नुहोस्, यस्तो परिकल्पना गरेर राख्नु भएको छ। ऊ त्यहाँ माथि चाहिँ भद्रकाली मन्दिर भनेर लेखेको छ। सिन्धुली गढी भनेर ऊ त्यहाँ माथि रहेछ।
साथीहरू, धरान जाने क्रममा हामी सिन्धुली गढीभन्दा अलि तल, सिन्धुलीको गढीभन्दा अलि मुनि गढी डाँडा नै भन्दो रहेछ, यसलाई भनिँदो रहेछ। यहाँ चाहिँ वरिपरिको परिदृश्यहरू यस्तो देख्न सकिन्छ। हेर्नुहोस्, निकै रमाइलो लाग्यो। सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ होला भन्ने आशा गर्दछु। सिन्धुली गढीभन्दा अलिकति तल सेल्फी डाँडाबाट हेर्दाखेरि यस्तो देखिन्छ परिदृश्यहरू। हेर्नुहोस्, निकै रमणीय छ, निकै सुन्दर छ, शान्त छ। हेर्नुहोस्, यहाँहरूलाई पनि सायद मनपर्छ होला। हामीलाई त निकै मन पर्यो, राम्रो लाग्यो। यो सेल्फी डाँडामा हामी पनि यसरी हेऱ्यौँ। हेर्नुहोस्, यस्तो रहेको छ। यसरी चाहिँ निकै रमाउँदा रहेछन् मानिसहरू सबैजना। हामी पनि रमायौँ, यहाँ पनि रमाउन सक्नुहुनेछ र धेरै टाढा छैन यहाँ जानको लागि। खुर्कोटबाट अलिकति माथि गएर तल झर्ने बित्तिकै यो घुम्तीभन्दा मुनि नै छ र गढी डाँडाभन्दा अलिकति मुनि हो। आजको भिडियोमा हामी यहाँसम्म मात्रै होइन, धरान यहाँलाई धरान पुर्याएर छोडिन्छौँ। धरानसम्मको यात्रामा देखेका सम्पूर्ण दृश्यहरू छोटो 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 भए पनि यहाँलाई देखाएरै जानेछौँ र साथमा रहनुहोला। हामी धरान पुर्याएर यहाँलाई धरान बजार पनि देखाउनेछौँ।
सही साथीहरू, हामी धरान जाने क्रममा यहाँ यस्तो बाटोमा आइपुग्यो। सिन्धुलीको बाटोहरू यो हेर्नुहोस्, गाडीहरू यसरी हिँडिरहेको छ, यसरी गाडीहरू छ, बाटोहरू यस्तो देखिन्छ हेर्नु, यस्तो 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 देखिन्छ। यताबाट यस्तो घुमेको बाटो यसरी उता पर पर सुन्दर दृश्यहरू देखिन्छ, यसरी देखिन्छ हेर्नुहोस्, यसरी घुमेको बाटोहरू देखिन्छ, यसरी देखिन्छ साथीहरू हेर्नुहोस्। तल तल देखिने माथि देखिने गाडीहरू आउने जाने यस्तो रहेको छ। साथमा हेर्नुहोस् साथीहरू, हामी धरान जाने क्रममा कमलमाई पुलमा आइपुग्यौँ। कमलमाई पुल यस्तो रहेको छ। यताबाट आएको थियौँ हामीहरू, यताबाट सिन्धुलीबाट आउँदाखेरि त्यहाँबाट ऊ त्यहाँ पर कमलामाई मन्दिर त्यहाँ पर छ भनेको छ, साइनबोर्ड पनि छ, उता गेट छ, त्यहाँ अहिले देखाउँछु साथीहरू। हेलो साथीहरू, हामी फाइनली कमलामाई पुलमा आइपुग्यौँ। पुल यस्तो रहेको छ, तल खोला यस्तो देखिन्छ, तल खोला छ, पानी छ। यताबाट आएको थियौँ हामीहरू। कमलामाई मन्दिर चाहिँ जाने चाहिँ यहाँ रहेछ हो। कमलामाई मन्दिर प्रवेशद्वार भनेको छ, ऐतिहासिक मन्दिर पाल्नुहुने सबैले धन्यवाद भनेर भन्नुभएको छ। यहाँ अलिकति माथि माथि रहेछ। अब यहाँ मन्दिर आज जाएनौँ, यताबाट हामी जान्छौँ। अब विमान हुँदै हामी धरान जानेछौँ साथीहरू, साथ रहनु होला। हामी यताबाट सिन्धुलीबाट आएको थियौँ सर। अब यो सिन्धुलीबाट सिधै गर्ने बर्दिवास पुगिन्छ यो बाटो। यताबाट चाहिँ यहाँ साइनबोर्डहरू देखिन्छ सर होइन, कटारी गाईघाट धरान। कटारी चाहिँ 49 किलोमिटर रहेछ यहाँबाट, गाईघाट चाहिँ 102 किलोमिटर, चतरा चाहिँ 158 र धरान चाहिँ 176 किलोमिटर। हामी धरान जाउँ आज, धरान जान्छौँ है सर। अब let's go.
Hello everyone guys, हामी धरान जाने क्रममा अहिले सिन्धुलीको दुधौली भन्ने ठाउँमा आएछौँ। दुधौलीको वार्ड नम्बर 10 अन्तर्गत पर्ने यहाँ शहीद स्मृति पार्क भन्ने रहेछ। यहाँ माथि पार्कभित्र त हामी जाँदैनौँ आज, किनभने अलिक टाढा जानुपर्ने भएकोले यहाँलाई यहाँबाट अलिअलि मात्रै दुधौलीको परिदृश्यहरू देखाएर यहाँलाई अगाडि बढाउनेछौँ। साथमा रहनुहोला। सिन्धुली जिल्लाको हामीले सुरुदेखि नै माथि सिन्धुली गढी, त्यसपछि सेल्फी डाँडा, त्यसपछि कमलामाईको पुल लगायत यहाँ देखाउँदै देखाउँदै आइरहेका छौँ। यस्तै यात्रा गर्दा आफ्नो यात्रामा जाने क्रममा बाटोमा जुन कुराहरू हामीलाई हेर्न मन र इच्छुक लाग्ने ठाउँहरू, इच्छा राम्रो लागेको ठाउँहरू चाहिँ यहाँलाई देखाउँदैछौँ। सायद यहाँलाई पनि मनपर्छ होला, मनपर्छ होला सायद जस्तो लाग्छ। र हामी यस्तै यस्तै कन्टेन्टहरूलाई अगाडि लिएर जानेछौँ। यहाँ शिव भगवान पनि देखिन्छ हेर्नुहोस् पहाडमा माथि। र यस्तै यस्तै कन्टेन्टहरू हामी
धरान जाने क्रममा हामी कटारी आइपुग्यौँ साथीहरू। ल अगाडिको दृश्य पनि देखाउँदै गर्छौँ, साथमा रहनु होला है साथीहरू। हामीहरू गाईघाट चोकमा आइपुग्यौँ धरान जाने क्रममा। यो गाईघाट चोक हो। यताबाट माथि ओखलढुङ्गा जाने बाटो, गाईघाट बजार यस्तो छ गाईघाट बजार चोक यो। यहाँबाट यता गएपछि चाहिँ धरान गाईघाट, धरान गाईघाट, नेपाल टार र मिर्चैया जाने बाटो हो त्यसको। ल साथीहरू, हामी अहिले धरान जाने क्रममा हामी गाईघाट चोकमा आइपुगेका छौँ। यो गाईघाट चोक हो। यताबाट लहान जान्छ, यताबाट अर्कै बाटो छ एउटा, यताबाट गाईघाट बजार र खोटाङ जान्छ अरे। यताबाट चाहिँ हामी धरान जानेछौँ, साथ रहनु होला।
साथीहरू, हामी गाईघाट चोकमा आइपुग्यौँ अहिले धरान जाने क्रममा। गाईघाट चोकको परिदृश्यहरू यस्तो देखिन्छ हेर्नुहोस्। निकै चहल पहल निकै बढिरहेको छ। यता आफ्ना गन्तव्यमा जाने मान्छेहरू आफ्नो गन्तव्यमा लागिरहेका छन्। हामी पनि आफ्नो गन्तव्यमा लाग्छौँ। Let's go.
Hello everyone, हामी यताबाट चाहिँ आएको थियौँ, उसबाट बेलटारबाट आएको थियौँ। बेलटारबाट आएको थियौँ, यता आएको थियौँ। यो चाहिँ 45 किलो भन्ने ठाउँ यो हो। त्यसपछि यता हामी धरान जान्छौँ। अनि अर्को बाटो एउटा छ, यो चाहिँ यहाँ फतेपुर जाने बाटो, यो चाहिँ फतेपुर जाने ठाउँ यो।
फतेपुर, सप्तरी जिल्ला, सप्तरी जिल्ला।
हजुर, सप्तरी जिल्लाको फतेपुर जाने बाटो यो। हामी धरान यताबाट जान्छौँ, साथमा रहनु होला। Thank you.
साथीहरू, फाइनली हामी धरान बजार आइपुग्यौँ है।
धरानमा चाहिँ यो टावर घडी टावरमा आइपुगेका छौँ। साथमा रहनु होला। धरान रमाइलो छ।
साथीहरू, धरानको विजयपुरबाट रात्रिकालीन परिदृश्यहरू यस्तो देखिँदछ हेर्नुहोस्। हेर्ने हामीलाई पनि निकै रमाइलो लाग्यो। माथि विजयपुरको डाँडोबाट यसरी तलको धरान बजारहरू यस्तो देखिन्छ। हामी काठमाडौँको बालेन सिटीबाट हामी धरानको हार्बसङ सम्पाङ सिटीमा आइपुग्दाको समयमा यस्तो परिदृश्यहरू देखियो। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा। यहाँहरूको दिन शुभ रहोस्। धरान भ्लग, धरान सुनसरी, नेपाल।